नेपाल सरकारका उपसचिव प्रेमप्रसाद सञ्जेलले सरकारले आफूमाथि अन्यायपूर्ण व्यवहार गरेको दावी गर्दै न्यायका लागि अदालत जाने बताउनु भएको छ। उपसचिव सञ्जेलले निजामती कर्मचारी ऐन विपरीत आफूलाई 70 दिन पनि नपुगी विराटनगर श्रम कार्यालयबाट सरुवा गरिएको तथा तलब समेत रोका गरेको उल्लेख गर्दै न्यायका लागि 2 दिनभित्रै सर्वोच्च अदालत जाने बताउनु भएको हो। मंगलबार काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै उहाँले 2 वर्ष काम गर्न दिनुपर्नेमा निजामती ऐन विपरीत श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश प्रसाद दाहालले आफूलाई ऐन विपरीत 70 दिन पनि नपुगी सरुवा गरेको उल्लेख गर्दै उनीमाथि विभागीय कारवाही गर्न पनि माग गर्नुभयो।
र यो देश कसले चलाउँछ त्यो भनिदिनु पर्यो हामीलाई। ऐन नियम चलाउँदाखेरि त्यो मान्छेको सरुवा हुन्छ भने मेरो 70 दिनमा सरुवा भयो, 2 वर्ष नभइकन सरुवा हुँदैन भने निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 3 को खण्ड खले भनेको छ। र यदि त्यस्तो सरुवा अरू 24वटा मन्त्रालयले गरे भने सामान्य प्रशासन मन्त्रालयले बदर गरिदिनु र सामान्य प्रशासन मन्त्रालय खुदका बौलाएर त्यस्तो सरुवा गर्यो भने मन्त्री परिषदले बदर गरिदिनु भनेर निजामती सेवा ऐन 2049 को दफा 18 को उपदफा 12 मा लेखेको छ। र यदि त्यस्तो सरुवा गर्यो भने त्यो पदाधिकारीलाई विभागीय कारवाही हुन्छ भनेको छ। मेरो आजको एउटै मात्रै माग के हो भने मेरो सरुवा 70 दिनमा गर्ने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव महेश दाहाललाई विभागीय कारवाही हुनु पर्यो। ऐन कानुनले कारवाही गर्छ भने गरोस्, प्रेम सञ्जेलले कारवाही गर्ने दिन र जनताले कारवाही गर्ने दिन नआओस्, मेरो यो शुभकामना छ। नत्र भने ऐन कानुन कार्यान्वयन हुँदैन, ऐन कानुन बमोजिम जान पाइँदैन, तिनीहरूलाई हारेसमेन्ट गराइन्छ, तिनीहरूलाई मार्जिनलाइज गराइन्छ, तिनीहरूलाई डिमोरलाइज गराइन्छ भने त अनि चाहिँ के भनेको, जनतालाई कानुन हातमा लिनु भनेको हो। र महेश दाहाल दोहोऱ्याएर भने सचिव श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका उहाँले मलाई सरुवा गरेको छ 70 दिनमा, उहाँलाई विभागीय कारवाही हुनु पर्यो। र साथीहरूलाई आजै भनौँ, मैले अघि लेखेर देखाएँ, वादी भनेको विराटपत्र या याचिका, पिटिसन, लिटिगेसन जे भन्नुहोस् त्यो सुप्रिम कोर्टमा दिनलाई हो। मैले केही वकिल साथीहरूलाई भनेको छु र म तपाईँहरूको वकालतनामा दर्ता गर्ने 5 रुपियाँ पनि तिर्न सक्ने अवस्थामा छैन। त्यो वकालतनामा पनि आफै दर्ता गरिदिएर कतिजना आउनुहुन्छ सुप्रिम कोर्टमा बस गरिदिन आइदिनु होला। आज दिनभरिमा यो चाहिँ यो फेयर गरेर त्यसलाई कानुनी भाषामा ल्याइदिनु होला भनेको छ। र सम्भव भएसम्म आज त्यसलाई चाहिँ मोडिफाई गर्न सक्यो भने भोलि कमसेकम त्यो चाहिँ सुप्रिम कोर्टमा चाहिँ मुद्दा दायर गर्दैछु। 70 दिनमा सरुवा गर्नु पर्यो भने कारण उल्लेख गर भन्छ।
आफूलाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले गैर कानुनी ढङ्गले सरुवा गरेर दुःख दिएको उपसचिव सञ्जेलको भनाइ छ। उपसचिव सञ्जेलले आफूलाई गरिएको सरुवा गैर कानुनी भएको कुरा प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि जानकारी गराएको उल्लेख गर्दै त्यसमा सचिव दाहालले अझै सुनवाई नगरेकोमा पनि आक्रोश व्यक्त गर्नुभयो। आफू भ्रष्टाचार विरोधी भएकाले अन्यायमा पार्ने काम भइरहेको उपसचिव सञ्जेलको दावी छ।